राम्रो काम गरेको देखिँदादेखिँदै विनाकारण घिसिङलाई नियुक्त नगर्नु अन्याय। दर्शकब्रिन्द, थप जानकारीको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला र हामीलाई सब्स्क्राईब गर्नुभएको छैन भने यस्तै अन्य अपडेटको लागि सब्स्क्राईब गर्नुहोला। धेरैले नेपाल विद्युत् प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङको पदावधि सकिने बित्तिकै पुनः नियुक्ति सजिलै हुने ठानेका थिए। घिसिङले कार्यकारी निर्देशकका रूपमा राम्रो काम गरेकाले यो स्वाभाविकै पनि हो। केही दिन पहिलेदेखि सामाजिक सञ्जालमा मात्र होइन, सञ्चार माध्यममा समेत घिसिङको पुनर्नियुक्ति हुनुपर्ने आवाज चर्कै स्वरमा उठेको छ। उनका पक्षमा युवा प्रदर्शनकारी सडकमै उत्रेको समेत समाचार सार्वजनिक भएको छ। हुन पनि दिनरात गरेर 24 घण्टामा 16 घण्टासम्म विद्युत् कटौती लोडसेडिङ सहेका नेपालीहरूका लागि कुलमान घिसिङ चमत्कारका रूपमा प्रकट भएका थिए। उनले लोडसेडिङ अन्त्य गर्ने घोषणा गर्दा कसैले पत्याएका थिएनन्, तर केही अनियमितता भए पनि नेपालमा अहिले लोडसेडिङ छैन भन्न मिल्ने भएको छ। घाटामा गएको प्राधिकरणको सञ्चित घाटाबाट उकासिएको छ भने वार्षिक नाफा कमाउने भएको छ। विडम्बना यही सफलता कार्यकारी निर्देशक घिसिङका लागि गलपासो बन्न पुगेको देखियो। तालुकवाला मन्त्रालयबाट कुलमान घिसिङलाई नेपाल विद्युत् प्राधिकरणको कार्यकारी निर्देशकमा पुनःनियुक्तिका लागि मन्त्री परिषदमा प्रस्तुत गरिएको प्रस्ताव प्रधानमन्त्री केपी शर्मा ओलीले रोकिदिएको समाचार सार्वजनिक भएको छ। अर्थात् पदावधि रिक्त रहने भयो। सत्ताको चरित्र र प्रवृत्ति हेर्दा केही मोलतोल हुने, बिचौलियाको मध्यस्थता अनि पुनःनियुक्ति पनि हुन सक्ने देखिन्छ। घिसिङको अहिलेसम्मको छवि हेर्दा उनले सम्झौता गर्नुभन्दा पद छाड्न रुचाउने अनुमान गर्न सकिन्छ। प्रधानमन्त्री ओलीले घिसिङको स्वतन्त्र कार्यशैली र लोकप्रियता नरुचाएको अनि नेपाल कम्युनिस्ट पार्टी नेकपाको पूर्व माओवादी समूह घिसिङका पक्षमा भइरहेको पनि प्रचार भइरहेको छ। नेकपाका प्रवक्ता र प्रधानमन्त्रीका सल्लाहकारका नाममा सामाजिक सञ्जालमा प्रकट अभिव्यक्तिले पनि यही सन्देश पुष्टि हुन्छ। जे होस्, घिसिङ सत्ताको कोपभाजन भएको पक्कै हो र तजबिजमा शासन चलाउने प्रधानमन्त्रीको चाहना रहेको सन्देश यसले दिएको छ। नेपाल विद्युत् प्राधिकरणको कार्यकारी निर्देशक पद कुलमान घिसिङ नामका इन्जिनियरको पुर्खौली सम्पत्ति भने होइन। उनी बाहेक अरू कसैले प्राधिकरण चलाउनै सक्दैन भन्नु मूर्खता पनि हुन सक्छ। तर उनलाई राम्रो काम गरेको देखिँदा देखिँदै विनाकारण पुनः नियुक्त नगर्नु पनि अन्याय नै हो। कानुनी रूपमा सरकारसँग घिसिङलाई नियुक्त नगर्ने अधिकार होला, तर नैतिक वैधता छैन। राज्य सरकार प्रमुखको पनि भोपौती होइन। जनताले कुनै दललाई शासन गर्ने जनादेश दिनुको अर्थ तजबिजमा मनपरी तन्त्र चलाउने अधिकार दिएको ठान्नु गलत हुन सक्छ। कम्तीमा लोकतन्त्रमा त शासकको मन पनि स्वीकार्य हुँदैन। सरकारले पुनः घिसिङलाई नै नियुक्त गर्न पनि सक्ला, अर्को कुनै योग्य व्यक्तिलाई स्वच्छ प्रतिस्पर्धा गराएर पनि छान्न सक्ला, तर जे गरे पनि सरकारले अब नियुक्ति हुने व्यक्तिको छवि जनताका आँखामा धमिलो बनाइदियो। सम्भवतः यस प्रकरणमा सरकारले गरेको राष्ट्रको सबैभन्दा ठूलो क्षति यही हो। विधि र प्रक्रिया स्वीकार गर्दैमा लोकतान्त्रिक संस्कार स्वत अपनाइने होइन। सायद नेपालीले भोग्नु परेको शास्तिको मूल कारण यही हो। नेपालले यो आफैले छानेको भुक्तमान न हो। धेरैले नेपाल विद्युत् प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङको पदावधि सकिने बित्तिकै पुनः नियुक्ति सजिलै हुने ठानेका थिए। घिसिङले कार्यकारी निर्देशकका रूपमा राम्रो काम गरेकाले यो स्वाभाविकै पनि हो। केही दिन पहिलेदेखि सामाजिक सञ्जालमा मात्र होइन, सञ्चार माध्यममा समेत घिसिङको पुनर्नियुक्ति हुनुपर्ने आवाज चर्कै स्वरमा उठेको छ। उनका पक्षमा युवा प्रदर्शनकारी सडकमै उत्रेको समेत समाचार सार्वजनिक भएको छ। हुन पनि दिनरात गरेर 24 घन्टामा 16 घन्टासम्म विद्युत् कटौती लोडसेडिङ सहेका नेपालीहरूका लागि कुलमान घिसिङ चमत्कारका रूपमा प्रकट भएका थिए। उनले लोडसेडिङ अन्त्य गर्ने घोषणा गर्दा कसैले पत्याएका थिएनन्, तर केही अनियमितता भए पनि नेपालमा अहिले लोडसेडिङ छैन भन्न मिल्ने भएको छ। घाटामा गएको प्राधिकरणको सञ्चित घाटाबाट उकासिएको छ भने वार्षिक नाफा कमाउने भएको छ। विडम्बना यही सफलता कार्यकारी निर्देशक घिसिङका लागि गलपासो बन्न पुगेको देखियो। तालुकवाला मन्त्रालयबाट कुलमान घिसिङलाई नेपाल विद्युत् प्राधिकरणको कार्यकारी निर्देशकमा पुनःनियुक्तिका लागि मन्त्री परिषदमा प्रस्तुत गरिएको प्रस्ताव प्रधानमन्त्री केपी शर्मा ओलीले रोकिदिएको समाचार सार्वजनिक भएको छ। अर्थात् पदावधि रिक्त रहने भयो। सत्ताको चरित्र र प्रवृत्ति हेर्दा केही मोलतोल हुने, बिचौलियाको मध्यस्थता अनि पुनःनियुक्ति पनि हुन सक्ने देखिन्छ।
घिसिङको अहिलेसम्मको छवि हेर्दा उनले सम्झौता गर्नुभन्दा पद छाड्न रुचाउने अनुमान गर्न सकिन्छ। प्रधानमन्त्री ओलीले घिसिङको स्वतन्त्र कार्यशैली र लोकप्रियता नरुचाएको अनि नेपाल कम्युनिस्ट पार्टी नेकपाको पूर्व माओवादी समूह घिसिङका पक्षमा भइरहेको पनि प्रचार भइरहेको छ। नेकपाका प्रवक्ता र प्रधानमन्त्रीका सल्लाहकारका नाममा सामाजिक सञ्जालमा प्रकट अभिव्यक्तिले पनि यही सन्देश पुष्टि हुन्छ। जे होस्, घिसिङ सत्ताको कोपभाजन भएको पक्कै हो र तजबिजमा शासन चलाउने प्रधानमन्त्रीको चाहना रहेको सन्देश यसले दिएको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पद कुलमान घिसिङ नामका इन्जिनियरको पुर्खौली सम्पत्ति भने होइन। उनी बाहेक अरू कसैले प्राधिकरण चलाउनै सक्दैन भन्नु मूर्खता पनि हुन सक्छ। तर उनलाई राम्रो काम गरेको देखिँदा देखिँदै विनाकारण पुनः नियुक्त नगर्नु पनि अन्याय नै हो। कानुनी रूपमा सरकारसँग घिसिङलाई नियुक्त नगर्ने अधिकार होला, तर नैतिक वैधता छैन। राज्य सरकार प्रमुखको पनि बपौती होइन। जनताले कुनै दललाई शासन गर्ने जनादेश दिनुको अर्थ तजबिजमा मनपरी तन्त्र चलाउने अधिकार दिएको ठान्नु गलत हुन सक्छ। कम्तीमा लोकतन्त्रमा त शासकको मन पनि स्वीकार्य हुँदैन। सरकारले पुनः घिसिङलाई नै नियुक्त गर्न पनि सक्ला, अर्को कुनै योग्य व्यक्तिलाई स्वच्छ प्रतिस्पर्धा गराएर पनि छान्न सक्ला। तर जे गरे पनि सरकारले अब नियुक्ति हुने व्यक्तिको छवि जनताका आँखामा धमिलो बनाइदियो। सम्भवतः यस प्रकरणमा सरकारले गरेको राष्ट्रको सबैभन्दा ठूलो क्षति यही हो। विधि र प्रक्रिया स्वीकार गर्दैमा लोकतान्त्रिक संस्कार स्वत अपनाइने होइन। सायद नेपालीले भोग्नु परेको शास्तिको मूल कारण यही हो। नेपालले यो आफैले छानेको भुक्तमान न हो।